आफ्नो साथमा भए पनि म नखाए पनि खाए जस्तो हुन्थ्यो। आफ्नो बच्चा भनेको आफ्नो बच्चा हो नि त होइन। मैले 10 महिना पेटमा राखेर कति सङ्घर्ष गरेको छु तिनैका लागि होइन। अब तिनीहरू मदेखि टाढा छन्, दुःख त लाग्छ नि। सोचेकै थिएन डिभोर्स होला होइन, हामी अलग छुटेर अलग बस्नु पर्ला। अलग त हामी अब सम्पर्कमा थिएनौँ, तर मैले उहाँकै बाटो हेरेर माइतीमा बसेँ होइन, लगभग 2 वर्ष।
कुनै दिन लिन आउला भन्ने आशा बस्नुभयो।
एकदमै एकदमै सङ्घर्ष गरेँ। तर त्यस्तो चाहिँ उहाँको दिमागमा होइन, अब मैले गल्ती गरेँ भन्ने चाहिँ कहिले महसुस गर्नु भएन क्या उहाँले चाहिँ। अब सानो बच्चाहरू कहीँ देख्छु भने पनि मेरो बच्चा म लिएर राख्नु पाए हुन्थ्यो, सँगै भए हुन्थ्यो भन्ने त हुन्छ।
कोही
मैले त्यो धेरै देखेँ। अब त्यस्तो अब मलाई नै फोन गरेर केटीहरूले थर्काउने कति गर्थे होइन।
ए तपाईँलाई फोन पनि गर्नुहुन्थ्यो उहाँको?
उहाँकै अब गर्लफ्रेन्डै भनौँ होइन, फोन गर्ने अनि थर्काउने गर्थे, मलाई धेरै गर्थे। तर मैले त्यस्तो कुरामा धेरै ध्यान दिएको थिएन। अब मैले नानी पेटमा भएको बेला पनि ठ्याक्कै 1 वर्षसम्म उहाँ घरमा पनि नआउने, फोन पनि नगर्ने।
ओहो।
अनि एकैचोटि नानी जन्मेको अब कसैले थाहा दियो होला होइन, दिइसकेपछि चाहिँ मात्रै घर आउनुभयो। अनि घर आउन बित्तिकै फेरि मैले अरू अरू कुरा थाहा पाएँ, जस्तै अब केटी लिएर बस्ने ओर्ने भन्ने कुरा थाहा पाएँ होइन। अनि त्यस्तै गर्दा गर्दै सम्बन्ध हाम्रो बिग्रिएको हो। अनि अहिले पनि अब म माइत बस्दा पनि बिहे चाहिँ गर्नुभएको छ, उहाँले पनि बिहे गर्नुभएको छ होइन।
ए उहाँले अर्को बिहे गरिसक्नुभयो?
हजुर, बिहे गर्नु
तपाईँसँग छुट्टिनुभन्दा अगाडि बिहे गर्नुभयो कि छुट्टिएपछि गर्नुभयो?
होइन, म नछुट्टिँदै उहाँले बिहे गर्नुभएको थियो, बिहे गर्नुभएको रहेछ।
ए।
अनि बिहे गर्नुभयो र अनि मलाई फोन गर्नुभयो, डिभोर्स गरौँ होइन भन्नुभयो। अनि मैले हुन्छ ठिकै छ, अहिले पनि छुटेर म खुसी छु, बसिरहेको छु होइन, मेरो साथमा हजुर नभए नि हजुरहरूको झल्को मेटाउने मेरो बच्चाहरू छ होइन भनेर चाहिँ अब डिभोर्स गरेँ। उहाँ खुसी नै हुनुहुन्छ भने चाहिँ मैले उहाँको खुसीको लागि भए पनि छोड्नुपर्छ मैले, किनभने सानै उमेरदेखि होइन श्रीमान मानेर मेरो हर सबै थोक त्यही हो भनेर मैले बाबुआमा छोडेर गएको थिएँ नि त, एकदमै माया गरेको थिएँ। उहाँले मलाई नबुझेर होइन, मभन्दा धेरै माया गर्ने, धेरै ख्याल राख्ने पाउनुभयो भने उहाँ खुसी हुनुहुन्छ भने उहाँकै खुसीको लागि म पनि खुसी छु। बाबुआमाले भनेको मानेको भए होइन, बाबुआमाको सङ्घर्ष बुझेको भए सानै उमेरमा बिहे गर्दैन थिएँ होइन। अहिले आएर बुझेर अब बितिसकेको कुरा के होइन। अब मैले सानैदेखि बाबुआमाको सङ्घर्ष, मलाई यो गरेको छ बाबुआमाले, यस्तो गरेको छ भन्ने कुरा बाबुआमा भन्ने के हो भनेर बुझेको भए मैले दुःख पाउने थिएन जस्तो लाग्छ। किनभने म आफै पीडामा छु होइन। हिजोको दिनमा बाबा आमाले भनेको मान्नेन होइन, सानै उमेरमा अब बाबुआमा के नै हो र भन्ने कुरामा लाएर श्रीमान पाएँ भन्ने कुरा भयो होइन। अब श्रीमानको पछि लाग्यो। अहिले चाहिँ आएर बाबुआमाको महत्त्व बुझिरहेको छु। अहिले बाबुआमाले अब तैँले अर्को बिहे गर्नुपर्छ यस्तो उस्तो त अहिले मेरो म माथि अहिले भर्खरै होइन, भर्खरै लागेको चोट छ होइन, त्यसलाई निको पार्नेतिर लागेर अब नलागेर अब बिहे गर यस्तो उस्तो चाहिँ मलाई भन्नुहुन्न। अरू कुरा सबै छोडेर बच्चाहरूको याद आउँछ होइन। अब एउटा आमालाई छोराछोरीको माया कति हुन्छ भन्ने कुरा त आमालाई थाहा हुन्छ होइन। छोराछोरीको चाहिँ अब धेरै याद आउँछ। अब मैले पनि सङ्घर्ष गर्दैछु, मैले केही गर्न थोरै पनि होइन, मैले अब यत्तिको भएपछि छोराछोरीलाई दुःख दिन्न भन्ने ठाउँ पाएँ भने चाहिँ आफ्नै साथमा राख्नेछु। अहिले चाहिँ मलाई साथमा राख्न मिल्दैन बच्चाहरूलाई होइन। मेरो श्रीमान चाहिँ अब मलाई थाहा छैन है, कहाँ हुनुहुन्छ के गर्नुभएको छ मलाई थाहा छैन। हामी छुटेर बस्न लागेको चाहिँ 2-3 वर्ष भइसक्यो।
हजुर।
अहिले त झन् कता हुनुहुन्छ झन् थाहै छैन।
उहाँसँग डिभोर्स भइसक्यो?
हजुर, भइसकेको।
भनेपछि श्रीमानसँग तपाईँ छुट्नु भएको 3 वर्ष भयो अहिले।
छुटेको 3 वर्ष, हामी अलग बस्न लागेको 3 वर्ष भयो। छुटेको चाहिँ डिभोर्स पेपरमा सही भएको चाहिँ 1 महिना भयो ठ्याक्क। म एक्लै त के गर्न सक्छु र, एउटा छोरा मान्छेलाई जिम्मेवारी बोकेर हिँड्न त कति गाह्रो हुन्छ भने एउटा महिला हो होइन, म माथि धेरै जिम्मेवारी छ, तर मेरो माइतीको सपोर्ट भएर चाहिँ मलाई त्यस्तो गाह्रो छैन। अहिले त मैले नै हेरिरहेको छु, मेरो काखमा हुर्किरहेको छन् होइन। अब भोलिको दिनमा गएर उनी ठुलो भएर म मेरो बाउसँग जान्छु होइन, मैले गरेको दुःख सङ्घर्ष उनीहरूले नबुझेर म मेरो बाउसँग जान्छु भन्छन् भने त मेरो भन्नु त केही छैन नि त। बच्चाहरू अब बाउको पनि आमाको पनि हो, दुवैको हक लाग्छ होइन।
अब उनले जान्ने बुझ्ने भएर म बाउसँग जान्छु भन्छन् भने मेरो भन्नु नै के छ र? अहिले त मेरो साथमा कोही छैन मलाई साथ दिने, सपोर्ट गर्ने होइन। अब मैले मेरो संसारै बच्चा हो भनेर मैले सङ्घर्ष गरिरहेको छु होइन। अब साथमा श्रीमान छैन, बच्चाहरूलाई लिएर अगाडि बढिरहेको छु भने अब उनीहरूले नबुझेर म बाउसँग जान्छु भन्छन् भने त मेरो भन्नु नै के हुन्छ र होइन। म विवाहित हो, अहिले म एक्लै छु, मेरो बच्चाहरू मसँगै छन्, माइतमा बस्छु, त्यही नै हो।
बच्चाहरू कतिजना हुनुहुन्छ?
एउटा छोरी एउटा छोरा।
तपाईँ भर्खर हेर्दाखेरि सानै देखिनुहुन्छ होइन, तर कतिलाई चाहिँ तपाईँ विवाहित भन्दा पनि पत्याउनुहुन्न होला क्या, जस्तो मलाई जहाँसम्म लाग्छ होइन। तर पनि तपाईँले एउटा छोरी एकजना छोरा छ भन्नुभयो होइन, तपाईँ सानै हुनुहुन्छ। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
म त सानै उमेरमा बिहे गरेको, 15 वर्षमै भनौँ न, सानै उमेरमा बिहे गरेको।
ओहो,
एउटा छोरा एउटै छोरी छ, अहिले चाहिँ म एक्लै छु, त्यही नै हो।
कति कति वर्षको हुनुहुन्छ बाबु नानीहरू?
अब बाबु 7 वर्षको, नानी 5 वर्षको पुगेर 6मा लागेछ भनौँ न।
अहिले हजुरसँगै राख्नु भएको छ?
हजुर, कतिपय कुराहरू मैले पनि गल्ती गरेँ होला, उहाँले पनि गर्नुभयो होला। अब उहाँ अब धेरै कुरा गरेर किन फाइदा छ, उहाँको खुसीकै लागि छोडेँ भनौँ न।
भनेपछि तपाईँले श्रीमानको खुसीको लागि आफ्नो खुसीहरू मार्नुभयो।
त्यही नै हो, उहाँ आफ्नो ठाउँमा खुसी हुनुहुन्छ, म बिना खुसी हुनुहुन्छ भने खुसी हुनुहोस् भनेरै छोडेँ मैले। अहिले ठ्याक्कै 1 महिना भयो। हाम्रो माया संसारकै अब्बल छ, राम सीताको भन्दा नि डबल छ, रुन परेको मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको। मसँग त केही छैन प्रमाण, सानो तिमीलाई माया गरेको। धन्यवाद।
कति मिठो गीत गाउनुभयो त, यति मिठो आवाज सायद दर्शकहरू माझ त्यति भने त चिनि नसक्नु कारण चाहिँ के जस्तो लाग्छ तपाईँको? यति मिठो आवाज त अहिले त चारैतिर त हजुरको चर्चा हुनुपर्ने होइन, यति मिठो आवाज छ, तर त्यति भने जति चर्चा नहुनु कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब मैले भनिहालेँ अघि पनि, स्ट्रगल गर्न मलाई धेरै कुराहरू सिक्न होइन, अगाडि बढ्नलाई धेरै कुराहरू सिक्नुपर्छ। मलाई त्यो सिक्नु नै धेरै कुराहरू बाँकी छ। अब हामीभन्दा ठुलो कलाकारहरू होइन, हामीभन्दा धेरै पहिलादेखि स्ट्रगल गरेको मान्छे त हामीभन्दा पछाडि हुनुहुन्छ भने हामी त भर्खरै सिक्दै गरेको, भर्खरकै होइन पलाउँदै गरेको, जस्तै एउटा रुख हुन्छ नि त, हामी त्यस्तै हो होइन, पालुवा त्यही नै हो।
पालुवा।
हामी अब स्ट्रगल गर्न धेरै छ, त्यही भएर अब भोलिको दिनहरूमा अब अहिलेसम्म त माया पाइरहेको छु होइन, थोरै दर्शकले चिन्न पाउनु भएको छ, कतिपयले अब चिन्नु भएको छैन। स्ट्रगल गर्न बाँकी छ धेरै, अब पछि पछि थोरै ठाउँ पाउँछु कि जस्तो लाग्छ।
कति भयो तपाईँ काठमाडौँमा अहिले जुन आफूले सङ्घर्ष गर्न थाल्नुभएको चाहिँ, काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
म काठमाडौँ आएको अहिले ठ्याक्कै 6 महिना भयो भनौँ न।
ए भर्खर 6 महिना।
हजुर।
त्योभन्दा अगाडि चाहिँ गाउँमै हुनुहुन्थ्यो?
हजुर, म गाउँमै थिएँ।
जस्तै अब भर्खरै 6 महिना भयो भन्नुभयो काठमाडौँ आउनुभएको, तपाईँले गीत गुनगुनाउन थाल्नुभएको चाहिँ कति भयो? जस्तै एल्बमहरू निकाल्नु भएको चाहिँ कति भयो?
एल्बम त म त्यही 5 महिना जति भयो, 1 महिना आएँ काठमाडौँ आएको 1 महिनापछि चाहिँ मैले पहिलो एल्बम यही मायाको प्रमाण गीतमा मलाई राजन सरले अवसर दिनुभएको थियो, उहाँप्रति एकदमै आभारी छु। मैले यो गीत नै गाएको थिएँ होइन, तर गीत गुनगुनाउन थालेको चाहिँ म सानैदेखि, मलाई एकदमै गीत सङ्गीत भनेपछि एकदमै मनपर्ने क्या। त्यसो भएर चाहिँ मैले घर गाउँमा अब घाँसपात गर्दा होइन, गाउँघरमा त यताउति गर्दा चाहिँ गुनगुनाउने गर्थेँ पहिल्यैदेखि, सानैदेखि भनौँ न।
पक्कै पनि गाउँघरमा गुनगुनाउने आवाज अहिले काठमाडौँमा गुन्जिरहेका छन् होइन। भर्खरै 5-6 महिना भयो काठमाडौँ आएको भन्नुभयो, यति मिठो आवाज छ। पक्कै पनि तपाईँको आवाजले बजार व्यवस्थापन पक्कै पनि पाउला होइन, यति मिठो आवाजले पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ। अलिकति घर परिवारको कुरा गरौँ, घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा चाहिँ म अनि मेरो बच्चाहरू, मम्मी बाबा लगायत सबै छौँ हामी, दिदी बहिनी।
पक्कै पनि तपाईँको केही विगत कुराहरू त हामीले अघिल्लो सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ होइन। अलिकति हाम्रो दर्शकहरू नयाँ हुनुहुन्छ भने अब हजुर कुराहरू आइसक्यो भनेपछि त अलिकति अब दर्शकहरूलाई अलिकति क्लियर गर्दा नै राम्रो होइन। जस्तै म बच्चा भन्दाखेरि अब जस्तै हजुर विवाहित हुनुहुन्छ यसरी बुझ्न सकिन्छ होइन?
हजुर, म विवाहित हो। अब धेरैजनाले त मलाई बुझ्नु भएको छ, मेरो बारेमा धेरैजनाले थाहा पाउनु भएको छ होइन। अब धेरै कुरा गरेर पनि के नै हुनु छ र। म विवाहित हो, अहिले म एक्लै छु, मेरो बच्चाहरू मसँगै छन्, माइतमा बस्छु, त्यही नै हो।
बच्चाहरू कतिजना हुनुहुन्छ?
एउटा छोरी एउटा छोरा।
तपाईँ भर्खर हेर्दाखेरि सानै देखिनुहुन्छ होइन, तर कतिलाई चाहिँ तपाईँ विवाहित भन्दा पनि पत्याउनु हुन्न होला क्या, जस्तो मलाई जहाँसम्म लाग्छ होइन। तर पनि तपाईँले एउटा छोरी एकजना छोरा छ भन्नुभयो होइन, तपाईँ सानै हुनुहुन्छ। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
म त सानै उमेरमा बिहे गरेको, अब 15 वर्षमै भनौँ न, सानै उमेरमा बिहे गरेको।
ओहो,
एउटा छोरा एउटै छोरी छ, अहिले चाहिँ म एक्लै छु, त्यही नै हो।
कति कति वर्षको हुनुहुन्छ बाबु नानीहरू?
अब बाबु 7 वर्षको, नानी 5 वर्षको पुगेर 6मा लागेछ भनौँ न।
अहिले हजुरसँगै राख्नु भएको छ?
हजुर।
जस्तै अहिले एक्लै छु भन्नुभयो होइन, अब एक्लै छु भन्दाखेरि अब दर्शकहरू लाग्न सक्छ नि त, एक्लै छु भन्नु कारण चाहिँ के हो होइन, त्यो पनि अलिकति खुलाइदिनु न है।
अब त्यो के भन्छु भने मैले भनिहालेँ, धेरैजनाले मेरो बारेमा सबैलाई थाहा भइसकेको छ। कतिपय नयाँ हुनुहुन्छ भने चाहिँ मैले के भन्छु भने अब म एक्लै छु भनेपछि उहाँहरूले बुझ्नुहुन्छ होइन, मेरो बारेमा किन एक्लै भयो भन्ने कुरा त उहाँहरूलाई बुझ्नुहुन्छ, सबैलाई थाहा छ मेरो बारेमा धेरैजनालाई।
अहिले हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान चाहिँ अब मलाई थाहा छैन है, कहाँ हुनुहुन्छ के गर्नुभएको छ मलाई थाहा छैन। हामी छुटेर बस्न लागेको चाहिँ 2-3 वर्ष भइसक्यो।
हजुर,
अहिले त झन् कता हुनुहुन्छ झन् थाहै छैन।
उहाँसँग डिभोर्स भइसक्यो?
हजुर, भइसकेको।
भनेपछि श्रीमानसँग तपाईँ छुट्नु भएको 3 वर्ष भयो अहिले।
छुटेको 3 वर्ष, हामी अलग बस्न लागेको 3 वर्ष भयो। छुटेको चाहिँ डिभोर्स पेपरमा सही भएको चाहिँ 1 महिना भयो ठ्याक्कै।
यति सानै उमेरमा विवाह गर्नुभयो, सानै उमेरमा बच्चा पनि पाउनुभयो। तपाईँ भनेपछि 15 वर्ष उमेरमा बिहे गर्नुभयो भनेपछि अब बच्चा 7 वर्ष छ भनेपछि लगभग लगभग 17-18 वर्षमै तपाईँले बच्चा पाउनुभयो होइन। यति सानै उमेरमा बिहे गर्नुभयो, सानै उमेरमा बच्चा पनि पाउनुभयो, आखिर यति लामो सम्बन्ध अहिले आएर एक्कासी किन चाहिँ यसरी चाहिँ सम्बन्ध विच्छेदसम्म पुग्नु पर्यो? त केही कारणहरू कि तपाईँको केही गल्ती कमजोरीहरू केही थिए कि, अथवा तपाईँलाई उहाँप्रति चित्त बुझेन कि, खास कारण चाहिँ के थियो?
अब खासमा भन्नुपर्दा चाहिँ अब मेरो बारेमा होइन कतिपय कुराहरू मैले पनि गल्ती गरेँ होला, उहाँले पनि गर्नुभयो होला। अब उहाँ अब धेरै कुरा गरेर किन फाइदा छ, उहाँको खुसीकै लागि छोडेँ भनौँ न।
भनेपछि तपाईँले श्रीमानको खुसीको लागि आफ्नो खुसीहरू मार्नुभयो?
त्यही नै हो, उहाँ आफ्नो ठाउँमा खुसी हुनुहुन्छ, म बिना खुसी हुनुहुन्छ भने खुसी हुनुहोस् भनेरै छोडेँ मैले। अहिले ठ्याक्कै 1 महिना भयो।
सकिँदो रहेछ आफूले माया गरेको मान्छेसँग छुटेर बस्नु पर्दाखेरि।
अब यो विषयमा कुरै नगरौँ। यो विषयमा कुरै नगरौँ। अब गाह्रो, अब सकिँदो रहेछ सकिने रहेछ भने त जसलाई पर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ, भोग्नेलाई मात्रै थाहा हुन्छ कि पीडा कति हुन्छ भन्ने कुरा। अब यो कुरा गरेर पनि फाइदै छैन, नगर्दै राम्रो होला। हजुर,
त्यसैले बच्चाहरू तपाईँसँग राख्नु भएको छ, अनि बच्चाहरूलाई खर्चहरू त अलिकति तपाईँलाई धान्न पनि गाह्रै हुन्छ होला नि त, श्रीमानबाट बच्चाहरूलाई हेरचाहको लागि केही सहयोग छ कि छैन?
अहिलेसम्म त छैन, तर गर्छु त भन्नुभएको थियो र अहिलेसम्म छैन, मैले नै हेरिरहेको छु। अब अहिले त त्यति धेरै खर्च पनि छैन, बच्चाहरू सानो क्लासमा पढ्दैछन्, त्यति खर्च छैन, मैले नै हेरिरहेको छु। अब बच्चाहरू दिनप्रति बढ्दै जान्छन् होइन, खर्चहरू पनि बढ्दै जान्छ।
हजुर,
अब त्यसपछि चाहिँ अब अहिलेसम्म त हेर्नु भएको छैन, त्यस पछाडि चाहिँ के हुन्छ थाहा छैन।
बच्चाले त जस्तै तपाईँसँग राख्दाखेरि होइन, तपाईँलाई त अब बच्चाहरूलाई खर्च पुऱ्याउनु त तपाईँलाई गाह्रै हुन्छ होला नि त होइन, आफू त पनि एउटा महिला मान्छे होइन, भने जस्तो त काठमाडौँ ठाउँमा अलिकति गाह्रै हुन्छ नि त होइन।
एकदमै अहिलेसम्म त अब माइतीमै छु, अहिले माइतीको सपोर्ट छ होइन, माइतीको सपोर्ट भएर चाहिँ मलाई त्यति गाह्रो भएको छैन। अब माइतीको सपोर्ट नहुने भए चाहिँ अब म एक्लै त के गर्न सक्छु र, एउटा छोरा मान्छेलाई जिम्मेवारी बोकेर हिँड्न त कति गाह्रो हुन्छ भने एउटा महिला हो होइन, म माथि धेरै जिम्मेवारी छ, तर मेरो माइतीको सपोर्ट भएर चाहिँ मलाई त्यस्तो गाह्रो छैन।
अब एउटा महिला होइन, जस्तै अब एउटा श्रीमानबाट छुटिएर अहिले चाहिँ आफ्नो हिम्मत गरेर चाहिँ बच्चाहरूमा आफ्नो बच्चा म आफै पाल्छु होइन भनेर तपाईँले आफै दुःख गरिरहनु भएको छ होइन। भनेपछि तपाईँले दुःख सङ्घर्षहरू पीडाहरू धेरै भोग्नुभयो होइन, आखिर जिन्दगी चाहिँ के रहेछ, तपाईँलाई जिन्दगी चाहिँ के लाग्छ?
अब जिन्दगी भनेको अब दुःख सुख भनेको दुई भाइ हो होइन। दुःखमा पनि सहनुपर्ने, सुखमा पनि सहनुपर्ने होइन। अब जिन्दगी नै सङ्घर्ष। अब सङ्घर्ष गरिसकेपछि अब जिन्दगी के रहेछ, कसरी जिउने रहेछ होइन, सिकिँदो रहेछ, सिकाउँदो रहेछ, समयले नै सिकाउँदो रहेछ। जिन्दगी भनेको यही नै हो। अब सङ्घर्ष गर्ने, अगाडि बढ्न नसके पनि आफूलाई होइन खाना लाउन चाहिँ दुःख नहोस्, बच्चाहरूलाई दुःख नहोस्, अहिलेसम्म गरिरहेको छु सङ्घर्ष। अब हेरौँ भोलिको दिनमा के हुन्छ, त्यही नै भन्छु।
अहिले एक्लै हिम्मत गरेर एकदम सङ्घर्ष गरिरहनु भएको छ होइन, भोलिको दिनमा तपाईँको सपना चाहिँ के छ, तपाईँको लक्ष्य चाहिँ के छ?
लक्ष्य त अब मेरो लक्ष्य भनेको अब अहिलेसम्म त यो गीत सङ्गीतलाई अगाडि बढाउँछु भनिरहेको छु होइन। मैले कहिलेकाहीँ सोच्छु अब मैले आफ्नो बारेमा मात्रै सोच्नुभन्दा बच्चाहरूको लागि भए पनि होइन विदेशतिर जानुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ सोच आउँछ। अनि फेरि अब यो गीत सङ्गीत मेरो सानैदेखि रुचि भएको होला, च्याट्ट छोडेर पनि म जान सकेको छैन होइन। अहिले मैले स्थान नपाएर, ठाउँ नपाएर के भयो त, मैले कुनै दिन स्ट्रगल गर्न बाँकी छ, मैले केही गर्छु भन्ने चाहिँ लाग्छ। त्यसैले मन बुझाइरहेको छु।
जस्तै अब अहिले त हजुरले दुःख गरेर बच्चालाई हुर्काइरहनु भएको छ होइन, अब बच्चा ठुलो भएपछि त फेरि बाबासँग जानु होला, तपाईँ फेरि एक्लै हुनुहुन्छ नि त फेरि होइन?
अब त्यो कस्तो भने अब अहिले त मैले नै हेरिरहेको छु, मेरो काखमा हुर्किरहेको छन् होइन। अब भोलिको दिनमा गएर उनी ठुलो भएर म मेरो बाउसँग जान्छु होइन, मैले गरेको दुःख सङ्घर्ष उनीहरूले नबुझेर म मेरो बाउसँग जान्छु भन्छन् भने त मेरो भन्नु त केही छैन नि त। बच्चाहरू अब बाउको पनि आमाको पनि हो, दुवैको हक लाग्छ होइन। अब उनी जान्ने बुझ्ने भएर म बाउसँग जान्छु भन्छन् भने मेरो भन्नु नै के छ र। अहिले त मेरो साथमा कोही छैन मलाई साथ दिने, सपोर्ट गर्ने होइन। अब मैले मेरो संसारै बच्चा हो भनेर मैले सङ्घर्ष गरिरहेको छु होइन। अब साथमा श्रीमान छैन, बच्चाहरूलाई लिएर अगाडि बढिरहेको छु भने अब उनीहरूले नबुझेर म बाउसँग जान्छु भन्छन् भने त मेरो भन्नु नै के हुन्छ र होइन।
अब भोलिको दिनमा अब भर्खरकै हुनुहुन्छ होइन, राम्री पनि हुनुहुन्छ, जस्तै भोलिको दिनमा अब दोस्रो विवाह गर्ने सोच चाहिँ कतिको बनाउनु भएको छ?
नै त्यस्तो सोच चाहिँ छैन मलाई। यो बिहे गर्ने भने बिहे गरेरै धोका खाइयो होइन, सानै उमेरमा बिहे गरियो होइन। अब अर्काको घर गर्ने हो, कस्तो हुन्छ के हुन्छ भनेर नबुझ्दै बिहे गरेर दुःख पाइयो। अहिले त्यस्तो बिहे गर्ने भन्नेतिर सोच्दै जाँदैन। अब बच्चाहरूलाई कसरी अगाडि बढाउने, पढाउने लेखाउने होइन, धेरै कुराहरू जिम्मेवारी आफूमाथि धेरै छ नि त। त्यही भएर त्यस्तो सोच बिहे गर्नेतिर चाहिँ आउँदैन मलाई, त्यो सोच आउँदैन।
जस्तै अब तपाईँ आफ्नो श्रीमानसँग छुट्नु पर्दा त पीडा तपाईँको आफ्नै ठाउँमा छ होइन, बच्चाहरू हेरिरहनु भएको छ, पीडा आफ्नै ठाउँमा छ। अलिकति बढी जस्तो अब काठमाडौँमा अहिले बसिरहनु सङ्घर्ष गरिरहनु भएको छ नि त होइन, बढी पीडा चाहिँ कति बेला लाग्दो रहेछ तपाईँलाई? जस्तै बढी अलिकति मन हुन्छ नि भारी भएको जस्तो महसुस हुन्छ नि, त्यो चाहिँ कति बेला चाहिँ बढी महसुस गरिँदो रहेछ?
त्यो भारी मन हुने होइन, एक्लोपनको महसुस हुने, म जति बेला एक्लो हुन्छ नि त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्छ, विगतलाई सम्झिन्छु होइन। अब बच्चाहरूलाई सम्झिँदा होइन, अब बच्चाहरूको भविष्य हेर्दा चाहिँ एकदमै गाह्रो हुन्छ। तर मन बुझाउन सकिँदो रहेछ। मैले हिजोको दिनमा मान्छेले कसरी गर्छ होला, किन यस्तो हुन्छ होला भन्थेँ होइन, जब आफूलाई पर्छ नि तब मात्रै थाहा हुँदो रहेछ क्या।
जस्तै अघि भन्नुभयो हजुरले अलिकति श्रीमानको पनि गल्ती थियो होला, अलिकति मेरो पनि गल्ती थियो होला होइन, त्यो गल्तीले गर्दा आज हामी छुट्यौँ भन्नुभयो होइन। जस्तै कहिलेकाहीँ पछुतो लाग्छ लाग्दैन, म श्रीमानसँग यसरी नछुटेर सँगै बस्नु पाएको भए आज अलिकति होइन मान्छेको हेर्ने नजर होइन, जस्तै आफूले गर्ने व्यवहारहरू अलिकति केही फरक हुन्थ्यो कि भन्ने चाहिँ कहिलेकाहीँ सोच आउँछ कि आउँदैन?
त्यो कस्तो भने सँगै बस्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ अब लाग्दैन, किनभने मलाई पहिलेदेखि म पहिले अलग बसेको थिएँ होइन, डिभोर्स भएको मात्रै एक महिना भयो, नै भने हामी पहिले 2 वर्षदेखि सम्पर्क बिन, उहाँ कता हुनुहुन्थ्यो म कता थिएँ, दुवैलाई वास्ता थिएन होइन। त्यो भएको कारणले पनि होला सायद। अब दुःख लाग्छ सम्झिँदा होइन। अब अरू मेरोभन्दा पनि हामी दुईजना मिलेर बसेको भए होइन, अब मिलेको भए बच्चाहरूको भविष्य चाहिँ राम्रो हुन्थ्यो भन्ने हुन्छ होइन। अहिले बच्चालाई बाउ कता आमा कता होइन, बच्चालाई त अगाडि बढ्नलाई होइन, उनीहरूको दिमागमा पनि असर नपर्नको लागि चाहिँ बाउआमा दुवै मिलेर सपोर्ट बच्चाहरूलाई गर्न पाएको भए एकदमै राम्रो हुन्थ्यो।
तर त्यो भएन। अब सँगै बस्न पाएको भए भन्नेतिर मलाई सोचै आउँदैन। अब अहिले सोचेरै के गर्नु छ र होइन, एक्लै भएको बेलामा दुःख लाग्छ, आफूलाई आफै सम्हाल्छु, त्यस्तो केही हुँदैन आजभोलि चाहिँ।
बच्चाहरूले त बाबा पनि खोज्नुहुन्छ होला होइन?
त्यो अब बाबुले त थाहा छ होइन, बाबुलाई थाहा छ मेरो बारेमा, बाबाले के गर्थ्यो कस्तो व्यवहार गर्थ्यो भन्ने अलिकति भए पनि बुझेर यो भयो त्यो भयो भन्ने नभए पनि त्यसको दिमागमा होइन अलिकति यस्तो भएको थियो भन्ने हिजोको कुराहरू आज बिर्सिन सक्दैन बच्चाले, त्यसलाई सबै कुरा थाहा छ, बाबाले यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्ने कुरा चाहिँ सबै थाहा छ। नानी अलि सानो भएको हुनाले चाहिँ नानीलाई थाहा नभएको हो।
तपाईँको कुराहरू सुन्दाखेरि, तपाईँको त्यो जुन पीडाहरू सुन्दाखेरि, जुन तपाईँको बोली होइन, जस्तै त्यो व्यवहारहरू देख्दाखेरि तपाईँले हिजोको दिनमा चाहिँ श्रीमानबाट धेरै पीडाहरू पाउनुभयो जस्तो त्यो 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 देखिन्छ कि तपाईँको अनुहारमा। के साँच्चै तपाईँले के हिजोको दिनमा श्रीमानबाट धेरै पीडाहरू पाउनु भएकै हो त?
धेरै नै धेरै पाएँ होइन। सानै उमेरमा बिहे गरेँ, अनि सानै उमेरमा बिहे गरेपछि अब श्रीमानको माया भन्ने चाहिँ लगभग हाम्रो राम्रोसँग रिलेसन होइन 1 वर्ष भयो होला नै पनि मैले दुई दुईवटा बच्चा जन्माएँ होइन। तर एकदमै पीडा खपेर एकदमै गाह्रो क्या, अब श्रीमानको माया भन्ने मैले कहिले पनि पाएन। त्यो भएर चाहिँ श्रीमानको माया नपाएर त्यही भएर अहिले चाहिँ सम्झिन्छु। अब मैले मात्रै माया गरेर पनि त नहुँदो रहेछ होइन, एकअर्काले चाहेन एकअर्काले होइन, लोग्ने सस्नी भनेको त दुवैमा होइन दुःख सुख परेर एकअर्कालाई सपोर्ट होस् होइन, त्यसको लागि दुईजना भनिन्छ क्या। अब उसले एकातिर जोत्या छ, मैले एकातिर जोत्या छ, अनि त्यस्तो हुँदाखेरि चाहिँ धेरै दुःख लाग्छ।
मागी विवाह गर्नुभएको थियो कि लभ म्यारेज हो?
अब सानै उमेरमा अब फोन भन्छ, फोनले गर्दा चाहिँ अब यो लभ भन्दाखेरि पनि अब लभ भन्ने पनि भएन, केटाकेटी बुद्धिमै बिहे गर्यो अनि त्यही नै हो। केटाकेटी बुद्धि नपुग्दै बिहे गर्यो, अब भोलिको दिनमा गएर के होला भन्ने नसोचेर बिहे गरेर अब दुःख पाइयो अहिले, त्यही नै हो।
तर हिजोको दिनमा तपाईँलाई श्रीमानले लाँदाखेरि त सायद यस्तो दिन आउला भन्ने त सोच्नु भएको थिएन नि त। सायद यस्तो दिन आउला भन्ने सोच्नु भएको त तपाईँले त्यो दिनमा बिहे गर्नु हुँदैन थियो होइन? आज तपाईँले चाहिँ आजको दिनमा आएर यसरी छुट्टिएर बस्नु पर्ला भन्ने कहिले सोच आएको थियो तपाईँलाई?
नै त्यस्तो सोच मलाई कहिले पनि आएको थिएन। मैले त अहिले म 3 वर्ष बिचमा छुटेर अलग बस्दा पनि हाम्रो डिभोर्सै हुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन।
तर तपाईँ सम्बन्धहरूमा सुधार आउला भन्ने हजुर
मैले उहाँले आफूले गरेको गल्तीहरूलाई सुधार्नुहुन्छ होला होइन, अब एक न एक दिन उहाँलाई पछुतो लाग्छ, बच्चाहरू छन् दुई दुईवटा, अनि मैले के गर्नुपर्छ भन्ने उहाँको दिमागमा आउला भन्ने सोचेको थिएँ, तर मैले सोचे जस्तो भएन, त्यही नै हो।
भनेपछि तपाईँको आफ्नो मनदेखि चाहना नहुँदा नहुँदै पनि श्रीमानसँग छुट्टिन पर्यो होइन? त्यसरी नै बुझ्न सकियो होइन?
मैले मेरो सोचेकै थिएन डिभोर्स होला होइन, हामी अलग छुटेर अलग बस्नु पर्ला। अलग त हामी अब सम्पर्कमा थिएनौँ, तर मैले उहाँकै बाटो हेरेर माइतीमा बसेँ होइन, लगभग 2 वर्ष।
कुनै दिन लिन आउला भन्ने आशा बस्नुभयो होइन?
एकदमै एकदमै सङ्घर्ष गरेँ, तर त्यस्तो चाहिँ उहाँको दिमागमा होइन अब मैले गल्ती गरेँ भन्ने चाहिँ कहिले महसुस गर्नु भएन क्या उहाँले चाहिँ, त्यही नै।
भनेपछि हजुर माइतमा बस्दाखेरि बच्चाहरू लिएरै माइतमै बस्नुभयो होइन?
हजुर, बच्चाहरू लिएरै बसेँ।
भनेपछि 2-3 वर्षसम्म तपाईँले बच्चाहरू लिएर माइतमा बस्दाखेरि उहाँहरू एक दिन खोज्न आउनु भएन? जस्तै तपाईँको माया भएन होला तर बच्चाको त माया हुनुपर्थ्यो नि होइन? उहाँ खोज्न आउनु सक्नुहुन्थ्यो होला, एक दिन आउनु भएन?
नै एक दिन अब आउन त परै जाओस्, उहाँको फोनसम्म पनि आएन। अब बच्चाहरूको माया नै भए त अब मेरो, म त अर्काको छोरी हो होइन, अब बच्चाहरू त आफ्नो रगत हो नि त, तर एकपटक फोन गरेर बच्चाहरूलाई के छ कस्तो छ भन्ने पनि उहाँबाट त्यो आएन कि, एककल फोन पनि आएन।
त्यति बेला तपाईँलाई त निकै पीडा भयो होला होइन? आफ्नो श्रीमानले त आफ्नो त माया गर्न ठिकै छ, तर बच्चा यति सानो सानो बच्चा छ होइन, बच्चाको त के दोष थियो र होइन? यति तपाईँको माया नभए पनि बच्चालाई त माया गर्नु पऱ्यो नि। तपाईँले त्यति बेला त निकै सम्हाल्न निकै गाह्रो भयो होला नि होइन?
एकदमै एकदम। अब कस्तो भने एउटा घर बिग्रेको चेली होइन माइत बस्दा अब दुःख भन्ने त त्यो मलाई मात्रै थाहा छ होइन, कति दुःखहरू भोगेँ होइन, कति भनाइहरू खानुपर्छ, त्यो त एकदमै भयो। अब त्यही नै बितेका कुरा गरेर के नै फाइदा छ र, अब मैले अगाडि के गर्ने भन्नेतिर सोच्नुपर्छ। अब बितेका कुरालाई मलाई यो भयो त्यो भयो भनेर सोचेर फाइदा छैन।
हुन्छ, पक्कै पनि तपाईँको अलिकति मिठो आवाज छ, एउटा गीतै सुनाऊ फेरि है।
लेख्छु चिठी पाउ पिरात कटाउन नपाए नि तिमीलाई पठाउन बिछोडुनेलाई, आज मदेखि बिछोडुनीलाई तेरै सम्झना जुनी जुनीलाई, आज मदेखि बिछोडुनीलाई धेरै सम्झना जुनी जुनीलाई। यति नै।
धेरै सम्झना जुनी जुनीलाई आफ्नै लागि गाइ जस्तो लाग्छ होला यो गीत
त्यस्तै त्यस्तै भनौँ।
है। बढी जसो गीतहरू चाहिँ तपाईँलाई यस्तै यस्तै नै मनपर्छ होला होइन? जस्तै अब आफ्नो जीवनसँग मेल खाएका गीतहरू अलिक बढी सुन्न मन लाग्छ अरे भन्छन् होइन?
एकदमै।
बढी चाहिँ कसो गीतहरू सुन्नुहुन्छ?
म प्राय अब यसैकै गीत सुन्छु भन्ने छैन, कतिपय मन छुने गीत होइन, विष्णु माझीको गीतहरू सुन्छु। अब मैले गीतहरू प्रायः सबैको सुन्छु क्या, सबैको सुन्छु। मलाई यसैकै सुन्छु भन्ने छैन मेरो लागि होइन, सबै कलाकार एउटै हो। मलाई सबैको गीत मनपर्छ, म सबैको गीत सुन्छु।
जुन यो गीतहरू सुनेर जस्तै अलिकति त्यो गीतको भावमा डुबेर होइन रोएका ती दिनहरू छन् कि छैनन्?
धेरै छन्, धेरै धेरै एकदमै। अब कोही गीतहरूले चाहिँ मेरै जीवनमा मेल खाने गीतहरू हुन्छन् होइन, एकदमै दुःख लाग्छ, रुन्छु पनि एक्लै गीत सुन्ने होइन। म एक्लै भयो भने त रुन्छु, म कोठामा पनि प्रायः एक्लै हुँदैन होइन, साथी बस्छन् मसँग, साथीसँगै हुन्छु। एक्लै भयो भने चाहिँ एकदमै क्या भारी हुन्छ मन, अनि गाह्रो हुन्छ।
अलिकति छ्यास मनमा छोयो भने आँसु झरिहाल्छ होइन? फेरि केटी मान्छेको त झन् बढी मन कमलो हुन्छ भन्छन् होइन, आँसु झरिहाल्छ होइन?
एकदमै। एकदमै, हजुर हजुर।
जस्तै अब अलिकति फेरि तपाईँको फेरि विगतमा अलिकति जान मन लाग्यो मलाई फेरि होइन, अझ कुरामा फेरि त्यही आइहाल्यो होइन। जस्तै यति राम्रै हुनुहुन्छ, हरेक कुरामा व्यवहारिक हुनुहुन्छ होइन, आखिर तपाईँलाई श्रीमानसँग तपाईँसँग श्रीमानलाई चित्त नबुझ्दो चाहिँ के भयो? तपाईँसँग छुट्टिनु पर्ने बाध्यता चाहिँ के थियो श्रीमानसँग? श्रीमानलाई चाहिँ तपाईँदेखि किन टाढिन पर्यो? हिजोको दिनमा त सबै कुराहरू सहमतिमै विवाह भएको थियो होइन, आखिर तपाईँदेखि चित्त चाहिँ उहाँलाई के कुरामा बुझेन?
त्यति चाहिँ मैले पनि बुझ्न सकेन होइन। उहाँलाई अब म उहाँले जस्तो भनेको जस्तो हुन नसकेको हुँला होइन। अब मेरो घर फ्यामिली चाहिँ एकदमै राम्रो सपोर्ट होइन, मलाई एकदमै माया गर्नुहुन्थ्यो मेरो घर फ्यामिलीले। मलाई सपोर्ट नभएको र सम्बन्ध बिग्रेको भने श्रीमानसँग मात्रै हो। घर फ्यामिलीले एकदमै अहिले पनि एकपटक फोन गर्नुभएको थियो बिचमा मेरो ससुराले, मेरो घर फ्यामिलीबाट एकदमै माया थियो मलाई।
भनेपछि अहिले पनि माया गर्नुहुन्छ?
मलाई एकपटक बिचमा फोन गर्नुभएको थियो, कहाँ छौ के गरेको छौ अनि बच्चाहरूलाई कस्तो छ भनेर बिचमा फोन गर्नुभएको थियो ससुराले होइन।
अब घर परिवारबाट साथ सपोर्ट जति भयो नि, जस्तो मेन श्रीमानबाटै साथ सपोर्ट नभएपछि त अब बस्न गाह्रो हुँदो रहेछ नि त होइन?
एकदमै। अब गएको नै श्रीमानको लागि हो नि त होइन, म गएको अब घर फ्यामिलीबाट 1-2 दिन सपोर्ट होला होइन, 2-4 दिन सपोर्ट होला, अब सधैँभरि सपोर्ट त हुँदैन नि त। कि छोरा राम्रो भयो भने घरबाट फ्यामिलीबाट पनि सपोर्ट हुन्छ होइन। तर घर
जुन हो श्रीमानले नै साथ सपोर्ट नदिएपछि तपाईँलाई बस्न गाह्रो भयो।
एकदमै हजुर।
उहाँले चाहिँ के काम गर्नुहुन्थ्यो?
उहाँ चाहिँ ड्राइभर हो।
ड्राइभर हो। भनेपछि उहाँको लाइफमा कोही दोस्रो व्यक्ति आएर चाहिँ तपाईँलाई चाहिँ यति धेरै घृणा गर्नुभएको जस्तो त लाग्छ होला नि होइन?
अब लाग्छ नै, मैले त्यो धेरै देखेँ। अब त्यस्तो अब मलाई नै फोन गरेर केटीहरूले थर्काउने कति गर्थे होइन।
ए तपाईँलाई फोन पनि गर्नुहुन्थ्यो उहाँको?
उहाँकै अब गर्लफ्रेन्डै भनौँ होइन, फोन गर्ने अनि थर्काउने गर्थे, मलाई धेरै गर्थे। तर मैले त्यस्तो कुरामा धेरै ध्यान दिएको थिएन। अब मैले नानी पेटमा भएको बेला पनि ठ्याक्कै 1 वर्षसम्म उहाँ घरमा पनि नआउने, फोन पनि नगर्ने।
ओहो।
अनि एकैचोटि नानी जन्मेको अब कसैले थाहा दियो होला होइन, दिइसकेपछि चाहिँ मात्रै घर आउनुभयो। अनि घर आउन बित्तिकै फेरि मैले अरू अरू कुरा थाहा पाएँ, जस्तै अब केटी लिएर बस्ने ओर्ने भन्ने कुरा थाहा पाएँ होइन। अनि त्यस्तै गर्दा गर्दै सम्बन्ध हाम्रो बिग्रेको हो। अनि अहिले पनि अब म माइत बस्दा पनि बिहे चाहिँ गर्नुभएको छ, उहाँले पनि बिहे गर्नुभएको छ होइन।
ए उहाँले अर्को बिहे गरिसक्नुहुन्छ?
हजुर, बिहे गर्नु
तपाईँसँग छुट्टिनुभन्दा अगाडि बिहे गर्नुभयो कि छुट्टिएपछि गर्नुभयो?
होइन, म नछुट्टिँदै उहाँले बिहे गर्नुभएको थियो, बिहे गर्नुभएको रहेछ।
ए
अनि बिहे गर्नुभयो र अनि मलाई फोन गर्नुभयो, डिभोर्स गरौँ होइन भन्नुभयो। अनि मैले हुन्छ ठिकै छ, अहिले पनि छुटेर म खुसी छु, बसिरहेको छु होइन, मेरो साथमा हजुर नभए पनि हजुरहरूको झल्को मेटाउने मेरो बच्चाहरू छ होइन भनेर चाहिँ अब डिभोर्स गरेँ।
उहाँ खुसी नै हुनुहुन्छ भने चाहिँ मैले उहाँको खुसीको लागि भए पनि छोड्नुपर्छ मैले, किनभने सानै उमेरदेखि होइन श्रीमान मानेर मेरो हर सबै थोक त्यही हो भनेर मैले बाबुआमा छोडेर गएको थिएँ नि त, एकदमै माया गरेको थिएँ। उहाँले मलाई नबुझेर होइन मभन्दा धेरै माया गर्ने, धेरै ख्याल राख्ने पाउनुभयो भने उहाँ खुसी हुनुहुन्छ भने उहाँकै खुसीको लागि म पनि खुसी छु। त्यही नै।
होइन त, त्यत्रो वर्षसम्म पनि श्रीमानले आउनुहोला, मलाई माया गर्नुहोला, श्रीमानले आएर लैजानु होला भनेर आश गरेर बस्नुभएको थियो। एक्कासी चाहिँ मैले विवाह गरेँ, डिभोर्स गरौँ भन्दाखेरि तपाईँले त्यति बेला त सम्हालिन निकै गाह्रो भयो होला नि होइन?
त्यो दिनको त कुरै नगरौँ, धेरै गाह्रो भएको थियो, धेरै गाह्रो भएको थियो। त्यतिखेर म यहीँ नै थिएँ, दिदीसँगै बस्थेँ। अब म त एकहोरो हुने, नबोल्ने कसैसँग, त्यस्तोसम्म भएको थियो। अब यिनी कुरालाई गरेर फाइदा छैन, नगरौँ, अरू कुरा गरौँ होइन।
है, निकै भावुक हुन्छ कुराहरू होइन, तपाईँको बोलीबाटै थाहा भइसक्यो तपाईँ आँखाभरि आँसु बनाउनुहुन्छ होइन। यो कुराहरू तपाईँलाई त्यो हुन त तपाईँले गर्दिनँ भने पनि तर यी यादहरू त कहिले मेटाउन त सकिन्न होला नि होइन। तपाईँले आज हाम्रो क्यामेरा अगाडि ठिक छ नगरौँ भन्नुहुन्छ, तपाईँले अलिकति हाँसिदिनुहुन्छ, तपाईँले पीडा भुलाउन खोज्नुहुन्छ, तर तपाईँ एकान्तमा जानुहुन्छ, एक्लै जानुहुन्छ, काम गर्दा हरेक याद त कहाँ मेटाउन सकिन्छ र होइन?
त्यो यादहरू त अब म बाँचुन्जेललाई पुगेको, अब त्यो तिनै यादहरूले मलाई बाँच्न सिकाउने पनि त्यसैले होइन, जिउन सिकाउने नि त्यही याद हो होइन। कुनै पीडाले केही गर्न, सङ्घर्ष गर्न, अगाडि बढ्न सिकाउँछ भन्छन् मान्छेले होइन। केही पीडा हुन्छ होइन, कसैको वचनले, कसैले दिएको पीडाले होइन केही गर्न सकिन्छ जस्तो के होइन, थोरै पनि आँट आउँछ क्या, मैले यसको अगाडि यो गर्नुपर्छ भन्ने चाहिँ फिल हुन्छ। अब विगतका दिनहरूलाई तर यादहरू त आउँछ, नआउने होइन होइन, बाँचुन्जेल याद आउँछ।
जस्तै
त्यो यो घटनालाई चाहिँ कहिले पनि बिर्सिन सकिँदैन कि होइन। बरु मरेको त अब मऱ्यो भनेर 2-4 दिनमा बिर्सिन सक्छ होला होइन, जिउँदो छँदा छँदै यो ममाथि परेको कुराहरूलाई चाहिँ म बिर्सिन सक्दैन।
हुन त अब तपाईँको सम्बन्ध विच्छेद पनि भइसक्यो, उहाँले अर्को विवाह पनि गरिसक्नुभयो होइन। अब तपाईँहरूको बिच केही सम्बन्ध त छैन, तर पनि माया चाहिँ कतिको लाग्छ तपाईँलाई श्रीमानको?
मायाको कुरै नगरौँ, यिनी कुरा गर्ने नै होइन,
तर भनेपछि तपाईँलाई माया त अझै पनि लाग्छ उहाँको?
मैले भनिहालेँ दाइ, यिनी कुरै नगरौँ होइन, अरू कुरा अरू विषयमा कुरा गरौँ, यो कुरै नगरौँ।
पक्कै पनि जस्तै अहिले अब माइती सपोर्टमा बसिरहनु भएको छ होइन, माइतीबाट चाहिँ के भन्नुहुन्छ? जस्तै अब ठिक छ एउटा छोरो भने अर्को बिहे गर्नु पऱ्यो भन्ने जस्तो कुराहरू चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
अब त्यस्तो माइतीबाट त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, त्यस्तो कुराहरू आउँदैन होइन। अब किनभने म आफै पीडामा छु होइन। हिजोको दिनमा बाबा आमाले भनेको मान्नेन होइन, सानै उमेरमा अब बाबुआमा के नै हो र भन्ने कुरामा लाएर श्रीमान पाएँ भन्ने कुरा भयो होइन। अब श्रीमानको पछि लाग्यो। अहिले चाहिँ आएर बाबुआमाको महत्त्व बुझिरहेको छु। अहिले बाबुआमाले अब तैँले अर्को बिहे गर्नुपर्छ यस्तो उस्तो त अहिले मेरो म माथि अहिले भर्खरै होइन, भर्खरै लागेको चोट छ होइन, त्यसलाई निको पार्नेतिर लागेर अब नलागेर अब बिहे गर यस्तो उस्तो चाहिँ मलाई भन्नुहुन्न,
जस्तै कहिलेकाहीँ पछुतो लाग्छ लाग्दैन हिजोको दिनमा बाबा आमाको कुरा नसुनेर आफूले रोजेको केटासँग बिहे गर्दाखेरि आज यसरी दुःख पाइरहँदाखेरि होइन, कहीँ कतै मैले गल्ती गरेछु भने पछुतो चाहिँ लाग्छ लाग्दैन?
त्यो एकदमै लाग्छ। एकदमै बाबुआमाले भनेको मानेको भए होइन, बाबुआमाको सङ्घर्ष बुझेको भए सानै उमेरमा बिहे गर्दैन थिएँ होइन। अहिले आएर बुझेर अब बितिसकेको कुरा के होइन। अब मैले सानैदेखि बाबुआमाको सङ्घर्ष मलाई यो गरेको छ, बाबुआमाले यस्तो गरेको छ भन्ने कुरा बाबुआमा भन्ने के हो भनेर बुझेको भए मैले दुःख पाउने थिएन जस्तो लाग्छ।
सायद हिजोको दिनमा बाबाआमाले पनि छोरीको खुसी नै हाम्रो खुसी हो भनेर उहाँहरूले तपाईँलाई केही भन्नु भएन होला होइन, तर उहाँहरूलाई पनि पीडा त थियो होला नि होइन?
धेरै अहिले पनि छ बाबुआमालाई पीडा होइन, एउटा छोरी मान्छे होइन, अर्काको घर गइसकेको छोरी मान्छे, त्यही पनि एक्लो छैन, दुई दुईवटा बच्चा छ होइन, घरमा आएर बसेको छ, अब उसको घर बिग्रेको छ। बाबुआमाले पनि अब छिमेकीहरूले पनि वचन लाउँदा होइन, थोरै कुराहरू भन्दा नि अब चित्त दुखिहाल्छ नि बाबुआमा होइन, उहाँलाई चिन्ता धेरै छ।
तर पनि उहाँहरूले भोलि मेरो छोरीको मनमा कहीँ कतै केही नराम्रो परिहाल्छ कि भनेर उहाँहरूले त्यो कुराहरू भन्नुहुन्न पक्कै पनि होइन?
त्यस्तो अहिलेसम्म केही भन्नुभएको छैन, सपोर्ट गर्नुहुन्छ अगाडि बढ, अब हामी छौँ, अहिलेलाई हामी छौँ होइन, हाम्रो सपोर्ट छ, केही गर, हामी छन्जेल केही गर भन्नुहुन्छ। अहिलेसम्म त्यस्तो बिहे गर्ने त्यस्तोतिर चाहिँ सोच गएको छैन बाबा मम्मीले नि। अब त्यस्तो म एक्लो भए त सोच्नुहुन्थ्यो होला होइन, यो नभए बिहे गरिदिन्छौँ भन्ने पनि हुन्थ्यो होला। मेरो दुई दुईवटा बच्चा छन्, त्यही पनि सानो छन्, उनीहरूलाई केही थाहा छैन होइन।
तपाईँले पनि बिहे गर्नुभयो भने त भोलि बच्चाको भविष्य त एकदम धरापमा पर्छ नि त होइन?
नै त्यस्तो मैले बच्चाहरूको भविष्य त्यस्तो बिगारेर चाहिँ म आफ्नो लागि सोच्दैन। म कसरी हुन्छ मेरो बच्चाहरूको भविष्य चाहिँ बिगार्दैन, सकेसम्म बिगार्दैन।
अझ श्रीमानसँग छुट्नु पनि त तपाईँले भोलि बच्चाकै भविष्य सम्झेर त छुट्नुभयो होला नि, भोलि बच्चाले दुःख पाउला होइन, भोलि मसँगै भयो भने त भोलि म आफू दुःख सङ्घर्ष गरेर भने बच्चालाई चाहिँ मैले खुसीसँग पाल्न सक्छु भनेर त छुट्टिनु भयो होला नि होइन? तपाईँले केही न केही त सोच्नु भएन होइन?
एकदमै एकदमै मैले अब मैले धेरैको देखेको छु होइन, कतिपय कुरा देखेर पनि सिकिन्छ भनिन्छ होइन। अब एउटा बाउले भनेको कमाएर दिने होइन, कमाएर दिने, हेर्ने बच्चाहरूलाई, त्यसको बच्चाको भविष्य बनाउने नै आमा हो होइन। आमा भनेको यस्तो चिज हो होइन, बिगार्ने पनि आमा, बनाउने पनि आमा। म के भन्छु भने सबै कुराहरू बाउले मात्रै गर्न सक्छ भन्ने पनि हुँदैन। ममा आँट छ, मैले मेरो बच्चाहरूलाई केही गर्छु होइन। ठिक छ, धेरै पढाउन नसकुला होइन, तर उनीहरूले भने जस्तो लाउन खाना दिन नसकुला, तर भोको र थोरै आँखा देखाउन चाहिँ सक्छु।
अहिले बच्चा माइतीमा छ भन्नुभयो होइन, बच्चासँग भेट्न भएको चाहिँ कति भयो तपाईँको अहिले?
भेट नभएको त त्यही बिचमै एक महिना उता गएर अहिले ठ्याक्कै एक महिना भयो भनौँ न। अब दसैँमा घर जान्छु, एक महिना भयो यता आएको पनि। अब कुरा दिनकै हुन्छ, बिहानै बेलुका कुरा हुन्छ बच्चाहरूसँग।
सानो सानो बच्चाहरू हुनुहुँदो रहेछ होइन, बच्चाको याद त धेरै आउँछ, धेरै मिस गर्नुहुन्छ होला बच्चाहरूलाई?
बच्चाहरूलाई धेरै मिस भन्दा पनि अब अरू कुरा सबै छोडेर बच्चाहरूको याद आउँछ होइन। अब एउटा आमालाई छोराछोरीको माया कति हुन्छ भन्ने कुरा त आमालाई थाहा हुन्छ होइन। छोराछोरीको चाहिँ अब धेरै याद आउँछ। अब मैले पनि सङ्घर्ष गर्दैछु, मैले केही गर्न थोरै पनि होइन, मैले अब यत्तिको भएपछि छोराछोरीलाई दुःख दिन्न भन्ने ठाउँ पाएँ भने चाहिँ आफ्नै साथमा राख्नेछु। अहिले चाहिँ मलाई साथमा राख्न मिल्दैन बच्चाहरूलाई होइन। मैले
श्रीमानले बच्चा मसँग राख्छु भनेर चाहिँ भन्नुभयो कि भन्नुभएन?
भन्नुभएको थियो होइन, बच्चा म नै लग्छु भन्नुभएको थियो। उहाँ बच्चा नै उहाँलाई दिएपछि मेरो सहारा को बन्ने होइन। अब उहाँले त आफ्नो बिहे गर्नुभयो, खुसी हुनुहुन्छ होइन। अब मैले पनि बच्चा नै उहाँलाई दिएपछि म कसरी बस्न सक्छु र? मैले त अहिले बच्चाहरूलाई हेरिरहेको छु होइन।
तपाईँ श्रीमानको याद नै बच्चा हेरेर मेटाउनुहुन्छ नि तपाईँले होइन?
एकदमै एकदमै बच्चाहरू, अब बच्चाहरू छन् र त म छु होइन। बच्चाहरू नै छैनन् भए अब किन हुँदै नभएको भए त अब एउटा बाटो हुन्थ्यो होइन। अहिले बच्चा भइसकेपछि चाहिँ अब बच्चा नि उसलाई दिने अनि उसलाई पनि छोडेपछि त म कसरी बाँच्न सक्थेँ र होइन। बच्चाहरू छन्, मेरो सहारा उनी नै छन्।
जस्तै कि भोलिको दिनमा चाहिँ उहाँले जस्तै एउटा बच्चा तपाईँ राख्ने, एउटा बच्चा चाहिँ उहाँले लाने भनेर उहाँले त्यो भन्नुभयो भने त्यो बेलामा चाहिँ के हुन्छ होला, तपाईँले कहिले सोच्नु भएको छ?
नै म त्यसरी त्यो हुनै दिन्न। बच्चा अब एउटा उसले लगेर एउटा मैले राख्ने त्यो हुनै दिन्न म। बच्चा अब होइन जान्ने बुझ्ने भएर म आफै जान्छु भन्छन् भने मैले पनि रोकेर हुँदैन होइन, बच्चाको खुसी हो। तर अहिलेलाई चाहिँ मेरो बच्चा म एउटा लग्छु एउटा तैँले राख भनेर चाहिँ त्यो हुन दिन्न।
तर उहाँले बच्चा लान चाहिँ खोज्नु भएको थियो।
खोज्नु भएको थियो बच्चाहरू लान त खोज्नु भएको थियो, तर मैले दिएन। बच्चा नै दिएपछि मेरो सहारा को भन्ने। मैले बच्चाहरूलाई हेरेर म बाँचिरहेको छु होइन।
कहिले काहीँ सोच्नुहुन्छ बच्चालाई पनि अब काठमाडौँतिर ल्याएर अलिकति राम्रो ठाउँमा पढाउन पाएदेखि होइन भोलि बच्चाको भविष्य अलिकति राम्रो हुन्थ्यो कि भन्ने कहिले काहीँ सोच आउँछ?
कहिलेकाहीँ नै त्यो त म के अरे मिनेटमै सम्झिन्छु होइन, छिनछिनमै मेरो सोच आउँछ क्या। अब सानो बच्चाहरू कहीँ देख्छु भने पनि मेरो बच्चा म लिएर राख्न पाए हुन्थ्यो, सँगै भए हुन्थ्यो भन्ने त हुन्छ।
कोही बच्चा देख्यो भने आफ्नै बच्चा जस्तो लाग्छ तपाईँलाई? निकै भावुक हुनुभयो बिचरा। सबैभन्दा बढी महत्त्व नै बच्चा त रहेछन् होइन?
त्यही नै भनौँ न, उनीहरूकै लागि म बाँचिरहेको छु। अब सँगै राख्न पाएको भए मैले पनि सबै कुराहरू म आफूमा भएको दुःख पीडाहरू भुल्थेँ होइन, एकछिनलाई भए पनि बच्चाहरूको मुख हेरेर भुल्थेँ। अहिले टाढा छन् तैपनि कुरा गरेर भए पनि चित्त बुझ्छ।
धेरै माया लाग्छ है आफ्नो बच्चाको त।
धेरै लाग्छ नि, धेरै लाग्छ।
सँगै भएको भए होइन अलिकति होइन, आज मेरो बच्चा पनि मैले जे खाएँ त्यही खान्थ्यो भन्ने लाग्छ होला। कहिलेकाहीँ बच्चाले खाना पायो कि पाएन होइन, कहिलेकाहीँ त्यो सोच पनि आउँछ होला होइन।
धेरै आउँछ नि। आफ्नो साथमा भए पनि म नखाए पनि खाए जस्तो हुन्थ्यो। आफ्नो बच्चा भनेको आफ्नो बच्चा हो नि त होइन। मैले 10 महिना पेटमा राखेर कति सङ्घर्ष गरेको छु तिनैका लागि होइन। अब तिनीहरू मदेखि टाढा छन्, दुःख त लाग्छ नि।
आज यो दिन आउला भनेर कहिले सोच्नु भएको थियो त?
थिएन, मान्छेलाई नसोचेकै हुन्छ भन्थे, अब मैले नसोचेकै भयो। अब त्यो कुराहरू आउला भन्ने त मेरो सोचमै थिएन।
पक्कै पनि नचाहँदा नचाहँदै निकै भावुक हुनुभयो। तपाईँलाई हामीले भावुक बनाउने चाहना थिएन होइन, तपाईँको अलिकति दुःख सङ्घर्षको कुराहरू गर्न खोजेको थियौँ, तर बिचरा निकै भावुक हुनुभयो होइन।
छोरी भन्छे चिचिर जामा, चिचिर जामा, छोरा भन्छ हाम्रा बा खै आउमा दसैँ तिहार, फेरि आयो दसैँ र तिहार, आऊ है पियार। थोरै दाइ मलाई चाहिँ गाह्रो भयो।
कस्तो निकै कस्तो मनै छुने गीत गाउनुभयो त, कस्तो तपाईँको गीतले कस्तो कस्तो शब्दले कस्तो मलाई कस्तो मन छोयो। आफ्नै त्यस्तो त आफ्नै बेलामा यस्तो गीतहरू कस्तो तपाईँले है हुन्छ नि, तपाईँले जस्तो जुन कुराहरू तपाईँको कुराहरू आयो अनि त्यही बिचमा यो गीत गाउनुभयो, कस्तो हेर्नु त कस्तो कस्तो मनै कस्तो झसङ्ग बनाउने गीत गाउनुभयो क्या।
अब त्यस्तै गीत आउँछ क्या, गीत गाउन पनि त्यस्तै आउँछ।
अब दसैँमा घर जाँदै हुनुहुन्छ, के लग्दै हुनुहुन्छ नानी बाबालाई? अब जस्तै बाबाको माया पनि दिनु पऱ्यो, आमाको माया पनि दिनु पऱ्यो होइन।
अब के लगिदिएर जानुहुन्छ भन्ने त त्यो बच्चाहरूलाई अब जे चिजको आवश्यकता छ होइन, मैले धेरै त्यति ठुलो मैले यो चिज लगिदिन्छु भन्ने त छैन, तर बच्चाहरूलाई जे चिजको आवश्यकता छ त्यही नै लग्ने हो होइन। अहिले बच्चाहरूलाई के को आवश्यकता छ होइन, त्यही नै लग्ने हो। यो चिज लगिदिन्छु भन्ने चाहिँ छैन।
जस्तै लाग्छ होला नि कहिले पनि मेरो बच्चाहरूलाई चाहिँ, मेरो जस्तै बच्चाहरूले चाहिँ बाबाको अभाव महसुस नगरोस् होइन, जस्तै बाबाको माया पनि आमाको माया पनि म आफै दिन्छु, कहिले पनि मेरो बच्चाले बाबा छैन भन्ने महसुस चाहिँ नगरोस् भन्ने चाहिँ लाग्छ होला तपाईँलाई होइन?
त्यो त महसुस बच्चाले चाहिँ मेरो बाबालाई मेरो बाबा भएको भए भन्ने महसुस चाहिँ कहिले नहोस् भन्छु होइन। तर बाउ भनेको त बाउै होइन, बाउले दिने माया त मैले कहाँ नै दिन सक्छु र होइन। तर एउटा आमा हो, आमा त्यस्तो महसुस नहोस् बच्चालाई भनेर चाहिँ धेरै कोसिस गरिरहेको छु। अहिलेसम्म त आउन दिएको छैन र अबदेखि पनि आउन नआओस् भन्छु म त, नआओस्।
जस्तै अब भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ रे भन्ने हाम्रो एउटा उखान छ होइन। जस्तै तपाईँको यो भाग्यको खेल हो अथवा कर्मको खेल हो, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त्यही नै हो, त्यो लेखेर आएको भोग्नै पर्छ भनेर मैले धेरै सुनेको छु होइन। मैले अहिले त्यही नै लाग्छ आफूलाई, त्यो मेरो भाग्यमा त्यही नै लेखेको थियो, मलाई भोग्न लेखेको थियो होइन। अहिले त्यही भोगिरहेको छु होइन। मलाई त्यो त्यही भनेरै चित्त बुझाउँछु क्या, लेखेको कुरा चाहिँ भावीले लेखेको चाहिँ भोग्नुपर्ने कि, त्यही नै हो।
जस्तै अहिले अब सामाजिक सञ्जालतिर अलिकति एक्टिभ हुनुहुन्छ, सामाजिकतिर अलिकति चर्चामा पनि हुनुहुन्छ होइन। जस्तै तपाईँलाई जस्तै अब अहिले दुःख सङ्घर्ष गरिरहनु भएको छ, काम गरिरहनु भएको छ होइन, अब हेर्दाखेरि राम्रै हुनुहुन्छ होइन, हरेक कुराहरूमा सबै सहनशीलता हुनुहुन्छ। जस्तै तपाईँलाई अब ठिक छ आऊ मसँग बिहे गरौँ होइन, म माया गर्छु भन्ने मान्छेहरू चाहिँ कतिको आयो तपाईँको जीवनमा अहिले जुन पछिल्लो समय?
अब त्यस्तो भन्ने मान्छे त अब धेरै हुनुहुन्छ, अब बिहे गरौँ भनेर होइन, त्यो भने भन्दैमा त मैले कहाँ नै गर्छु र। धेरै हुनुहुन्छ त्यस्तो बिहे गरौँ भन्ने भन्दा पनि होइन, तिम्रो मैले सब धेरैजनाले भन्नुहुन्छ तिम्रो इन्टरभ्यू हेरेँ, तिम्रो गीतहरू हेरेँ होइन, तिमीलाई माया लाग्यो, यस्तो लाग्यो उस्तो लाग्यो होइन, मेरो जीवनमा मेल खान्छ, म पनि त्यस्तै त्यस्तै भन्ने मान्छे धेरै आउनुहुन्छ। मैले भन्छु म त्यस्तो मान्छे होइन, नेगेटिभ नसोच्नुहोस् भन्छु। म अब बुझेकाले बुझ्यो, फेरि अर्को पटक एसएमएस गऱ्यो भने म ब्लक गरिदिने हो।
है, अब त कसैप्रति विश्वास नै हुँदैन नि तपाईँलाई झन्।
धेरै
अब
विश्वासै हुँदैन।
कुनै दिन आउला अब पछिल्लो समय, जस्तै भनौँ न भोलि भर्खरकै हुनुहुन्छ, यत्तिकै एक्लै जिन्दगी कटाउन पनि त गाह्रो छ नि त होइन। भोलिको दिनमा त पक्कै पनि आफ्नो साथी त चाहिएला नि त होइन। के सोच्नु भएको छ यो विषयमा चाहिँ?
मैले अघि पनि भनिसकेँ दाइ, यो होइन त्यस्तो सोचेकै छैन क्या। मेरो साथी जीवन साथी भने मेरो बाँच्ने आधार भनेकै बच्चा छन् होइन। मैले त्यस्तो अहिलेसम्म सोचेको छैन र सोच्न पनि नपरोस्। बच्चा छन् मेरो अगाडि, म माथि जिम्मेवारी धेरै छ होइन। सायद जिम्मेवारीले चापेको छ, अहिले चाहिँ त्यस्तो कुरै आउँदैन, सोचै आउँदैन
भोलि बच्चाको भविष्य राम्रो बनाएर भोलि तपाईँलाई बच्चाको मुख हेरेर नै तपाईँ आफ्नो जिन्दगी कटाउन चाहनुहुन्छ।
एकदमै।
हामी कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेर्दै दर्शकहरूको लागि?
म के भन्छु भने मैले एउटा गीत गाएको थिएँ होइन, मादलो गीतको बोल चाहिँ बजाउनेले के माया गर्ला। त्यो गीतबाट धेरै गाली पाएँ होइन, मैले धेरैजनाले गाली गरिदिनु भएको थियो, हार्दिक श्रद्धाञ्जली भन्नुभएको थियो होइन, धेरैजनाले गाली गरिदिनु भएको थियो।
किन त्यो गीत त्यस्तो नराम्रो थियो र?
खासमा चाहिँ मैले त्यो गीत गाएँ, मलाई चाहिँ त्यति नराम्रो लागेन। खासमा त्यो गीतको शब्द पनि मादललाई समेटेको छ होइन। कतिपयले नबुझेर पुरा भिडियो नहेरेर चाहिँ ठ्याक्कै के शब्दलाई नेगेटिभ रूपमा सोचिदिएर चाहिँ एकदमै धेरै गाली गरिदिनु भएको थियो। एकदमै त्यो गीत चाहिँ टिकटकमा राम्रो चलिरहेको थियो होइन, धेरैजनाले गाली गरिदिनु भएको छ।
हजुर।
नराम्रो कमेन्ट नगरिदिनु होला। यदि गीत बुझ्नु भएको छैन भने चाहिँ पुरा भिडियो हेरिदिनु होला। गीतको बोल चाहिँ बजाउनेले के माया गर्ला छ, सब पुरा भिडियो हेरिदिनु होला, अनि त्यसपछि मात्रै कमेन्ट गर्नु होला। खासमा त्यस्तो नराम्रो केही छैन, त्यही नै भन्छु म त।